कोरोना भाइरसको कारण केन्द्र तथा राज्य सरकारले घोषणा गरेको लकडाउनलाई जोरबङ्लो क्षेत्रमा पूर्ण सफल बनाउन जोरबङ्लो थाना प्रभारी मिङमा लेप्चा तथा पुलिसकर्मीहरू लागि परेका छन्। क्षेत्रमा माइकिङ गरेर मानिसहरूलाई कोरोना भाइरसको कारण लकडाउन भएको विषयमा जानकारी गराउँदै जोरबङ्लो थानाले क्षेत्रवासीलाई घरभित्र नै बसिदिने आह्वान गरेको छ। लकडाउन अवधि धेरैजसो मानिसहरू अनावश्यक रूपमा सडकमा निस्किएको बताउँदै जोरबङ्लो थाना प्रभारी मिङमा लेप्चाले भोलिदेखि आफूहरूले यस्ता क्रियाकलापहरू विरुद्ध कठोर पाइला चाल्ने बताएका छन्। तिनले यसबारे अधिक जानकारी दिँदै यसो भनेका छन्।
कि तपाईहरू चाहिँ अब आफ्नो घरमा नै बसिदिने र एकान्तै प्राय अब एसेन्सियल चिजहरू जुन चाहिँ छ, सामानहरू, खानापिनाहरू यो लिनु लागि मात्रै बाहिर निस्किनुहोस्। घरको कुनै एकजना सदस्य र सबैजना मिलेर चाहिँ घर अब त्यो यो बाहिर निस्केर सरसौदाहरू चाहिँ नगरिदिनुहोस्, आफ्नो घरमा बस्नुहोस्, सेफ बस्नुहोस्, यो नै रिक्वेस्ट गर्दैछु। र अगर कोही कसैले अगर यस्तो किसिमको कुनै एउटा ठोस कारण बताउन सकेन र हामीले सोधेको खण्डमा त्यति बेला चाहिँ उनीहरूमाथि चाहिँ अब कानुनी कारबाही चाहिँ गरिन्छ।
कोरोना भाइरसको महामारीलाई केन्द्र गरेर राज्य सरकार तथा केन्द्र सरकारले घोषणा गरेको लकडाउन अवधि गोरुबथानको सोमबारे बजार पूर्ण रूपमा नै बन्द देखिएको थियो। अन्य सामान्य दिनहरूमा धेरै भिडभाडको साथ लाग्ने गोरुबथान बजार लकडाउनको कारण सुनसान बनेको थियो। एक दुई मानिसहरू मात्र अति आवश्यक कामकाजका कारण हिँडेको देखिएको थियो भने क्षेत्रमा पुलिस बल ड्युटीमा तैनात थिए। बैंक, पशु अस्पताल, ग्यास दोकान आदि खुल्ला नै रहे पनि मानिसहरू कम मात्रामा आएको स्टेट ब्याङ्क अफ इन्डियाका म्यानेजर सुरज राईले बताएका छन्।
केही पनि छैन।
तपाईँहरूकोमा जति ट्रान्जेक्सन पहिला हुन्छ त्यो गराउन सकिन्छ?
हजुर, एक्चुली हाम्रो अर्डरको मुताबिक चाहिँ 1 लाख रुपियाँभन्दा कम्तीमा यो मतलब नगर्नु भन्ने अर्डर छ, तर हामी यहाँ त अब 1 लाखभन्दा बेसीको त हुँदै हुँदैन है, त्यसले गर्दा सबैजना।
तपाईँहरूको सम्पूर्ण स्टाफहरू ड्युटीमै हुनुहुन्छ अहिले। तपाईँहरूको टाइम जुन पहिलाको टाइम थियो त्यही टाइम नै कि अगाडि पछाडि के छुट्टी गर्नु के सर्कुलर छ तपाईँहरूलाई?
टाइमिङमा चाहिँ तपाईँको अलिकति चेन्ज भएको छ हिजोदेखि।
हजुर हजुर।
हाम्रो बिहान 10 बजीदेखि 2 बजीसम्म चाहिँ ब्याङ्किङ our
ए, बिहान 10 बजीदेखि 2 बजीसम्म है।
2 बजीसम्म
त्यो ट्रान्जेक्सनहरूमा केही असुविधा भएको छैन, तर एकदमै तपाईँको ट्रान्जेक्सन गर्ने र आम मानिस एकदमै कम छ।
एकदमै कम छ, एकदमै।
तपाईँले यो कोरोना भाइरसको विषय लिएर एज अ म्यानेजर तपाईँ आम जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
हामी अब खै जुन चाहिँ अब गभर्मेन्टको गाइडलाइन्सहरू छ त्यो फलो गर्नै पऱ्यो है। हाम्रो यो ब्रान्च पस्नुभन्दा अगाडि अलिकति डिस्टेन्स राखिदिनु पऱ्यो मानिसले। बाहिर हात धुने पानीहरूको प्रबन्ध गरेको छौँ र भित्र सेनिटाइजरहरूको पनि प्रबन्ध गरेको छौँ। र यही नै भन्न चाहन्छु, अब जुन चाहिँ यो रोगदेखि बाँच्नु लागि जति पनि अब प्रिकसनहरू हामीले लिनुपर्ने छ त्यो हामी।
अहिले घडी कोरोना भाइरसको कारण सम्पूर्ण देश नै बन्द अवस्थामा छ। सोही क्रममा खरसाङस्थित सोनादा क्षेत्र पनि बन्द अवस्थामा नै रहेको छ भने स्थानीय सोनादा पुलिस थानाका पुलिसकर्मीहरूले बिना कारण आवत जावत गर्ने मानिसहरू तथा वाहनहरूलाई सोधपुछ गर्नुका साथै यस्तो समयमा अनावश्यक हिँडडुल गर्न नहुने सुझावहरू दिएको छ। यसबारे सोनादा थाना प्रभारी वन्दना प्रधानले हाम्रो सिडिओ वेब अनि टिभी नेटवर्कका संवाददाता राजेश जोशीसँग कुराकानी गर्दै यसो भनेका छन्।
र आज हामीसित सोनादा ओसी वन्दना प्रधान हुनुहुन्छ है। र अहिले हामीले यहाँ सोनादामा यो जुन चाहिँ अब अहिले यो कोरोना एउटा पेनिक भएर गइरहेछ भने आज तपाईँहरू एउटा ड्युटीमा निस्केर पनि कतिजनालाई तपाईँले खदाहरू लागेको देख्यौँ, यो विषयमा अलिकति जानकारी गराउनुहोस्।
अब तपाईँलाई यादै छ है, कोरोनाको अब मान्छेलाई कति चाहिँ डर भइसक्यो, तर पनि अब हामीले यति रिक्वेस्ट गर्दा पनि मान्छेहरूले बुझेकै छैन। र आज चाहिँ हामी बाध्य भएर यो तरिका अप्नाउँदैछौँ कि मान्छेलाई खदा लगाएर रिक्वेस्ट गर्दैछौँ र उनीहरूलाई भन्दैछौँ कि घरभित्रै बस्दिनु भनेर। मान्छेलाई याद भए भए पनि अन्नेसेसरी उनीहरू यहाँ यहाँ वहाँ घुमिरहेको छ र यही हामीले चाहिँ हाम्रो एउटा स्टेप लिएको छौँ कि सायद यो स्टेपले चाहिँ उहाँहरूले बुझ्नुहुन्छ होला भनेर चाहिँ हामीले उहाँहरूलाई रिक्वेस्ट गरेर खदा लगाइदिरहेको
यो कहिलेदेखि स्टार्ट गर्नुभएको तपाईँहरूले यो खदा लाउने चाहिँ?
छौँ। अब तपाईँहरूले जग्गा जग्गा देख्नुभएको छ है, कति जग्गा अब बाध्य भएर अब फोर्स युज गर्दैछ। हामीले चाहिँ अब आजदेखि चाहिँ यो सिस्टम युज गरेको कि उहाँहरूलाई चाहिँ अब खदाको माध्यमले रिक्वेस्ट गरेर चाहिँ राम्रो पोलाइटली रिक्वेस्ट गरेर चाहिँ उहाँहरूलाई चाहिँ घरभित्र बस्ने हामी निवेदन गरिरहेको छौँ।
भनेपछि भोलिदेखि नै अब तपाईँहरूको यो जुन चाहिँ खदा लाउने प्रथा छ, जति पनि बाहिर अब काम नभएर त्यसै पनि घुम्नु निस्किराखेको छ, उहाँहरूलाई यो खदा लाउने प्रथा भोलिदेखि कन्टिन्यू रहन्छ।
हजुर हजुर, अब यो सिस्टमले हामीले अप्नाएर अब मान्छेहरू भित्र बस्दैछ भने हामी यो कन्टिन्यू नै गर्नेछौँ, रिक्वेस्टकोबाट नै गर्नेछौँ।
हस्।
कोरोना भाइरसको प्रकोपलाई ध्यानमा राख्दै गोरुबथानको आहले गाउँ स्थित उदितमुनि सेल्फ हेल्प ग्रुपका सदस्यहरूले मानिसहरूलाई कोरोना भाइरसबारे जनचेतना जगाउँदै यस अवधि मानिसहरू आतंकित हुनु नहुने विषयमा जनाएका छन्। विशेष गरी गाउँ बस्ती क्षेत्रमा मानिसहरू अफवाहमा परेर आतंकित बनिरहेको अवस्थामा उदितमुनि सेल्फ हेल्प ग्रुपका सदस्यहरूले मानिसहरूलाई जागरुक गराउँदै हात धुने बानी बसाउने, समूह तथा भिडभाडमा नबस्ने आदिबारे जनाएका थिए। आहले गाउँमा सम्पन्न भएको उक्त जनचेतनामूलक कार्यक्रममा उदितमुनि सेल्फ हेल्प ग्रुपका सभानेत्री प्रीति राई, सचिव मोतीमाया राई, कोषाध्यक्ष पन्ना राई तथा सदस्यहरू रितु गुरुङ, रमिला राई, मनिता राई, मन्जिता छेत्री, मनकला राई, सबिना लिम्बू, निर्मला राई विशेष रूपमा उपस्थित थिए।